नमस्कार, मेरो नाम अनिल पाण्डे। म चाहिँ रोबोटिक्स एसोसिएसन नेपाल फारवेस्टको म फारवेस्ट कोअर्डिनेटर। हामीले पोहोर साल पनि एउटा रोबोटिक्स कम्पिटिसन गरेका थियौँ धनगढी रोबोट्समा र त्यसैको फलस्वरूप अहिले दोस्रो संस्करण पनि हामी अहिले गर्न हामी दोस्रो संस्करण पनि हामी गर्ने तर्खरमा छौँ। यही माघ 9 र 10 गतेका दिन खुल्ला मञ्चमा यहाँ धनगढीको कपडलमा हामीले रोबोटिक्स कम्पिटिसन गर्दैछौँ। त्यसमा हामीले विद्यार्थीहरूलाई आफैले ट्रेनिङ दिएर उनीहरूलाई यो विधाहरूमा रोबोटिक्सको नलेज हामीले सिकाइदिएर हामीले कम्पिटिसनमा ल्याउने गरेका छौँ। हामीले यसपालि छवटा कम्पिटिसन, छवटा इभेन्टमा कम्पिटिसन गर्दैछौँ। त्यो दुई दिनको कार्यक्रममा छवटा इभेन्ट हुँदैछ। पहिलो ड्रोन रेस, स्कुलका विद्यार्थी, स्कुल प्लस टू र ब्याचलरका विद्यार्थीहरूले सहभागिता हुन पाउने यो यस कार्यक्रममा ड्रोन रेसमा सम्पूर्ण विद्यार्थीहरूले आफ्नो ड्रोन लिएर आउँछन् र वान टु वान कम्पिटिसन हुन्छ। जसले चाँडो डेस्टिनेसनमा पुगाउँछ उसले जित्ने कार्यक्रम छ। दोस्रो रोबोट रेस छ। रोबोट रेसमा रोबोटहरू विद्यार्थीले आफ्नो डिजाइन अनुसार रोबोट बनाउँछन्। त्यो रेस हो, त्यही भएर उनीहरूले आफ्नो डिजाइनको बनाएर वान टु वान नै कम्पिटिसन हुन्छ। त्यसमा जसले चाँडो डेस्टिनेसनमा पुगाउँछ त्यो जित्छ। तेस्रो रोबोटिक ब्याटल भन्छौँ, वान टु वान फाइट हुन्छ, जुधाइन्छ। जसको बलियो छ उसले चाहिँ अर्कोलाई रिङभन्दा बाहिर फाल्न सक्यो भने जित्ने भन्ने छ। चौथो रोबोटिक फुटबल छ। रोबोटिक फुटबलमा एउटा टिममा तिनवटा रोबोट हुनुपर्छ र एउटा गोलकिपर सहितको तिनवटा, र एउटा टिममा तिनवटा अर्को टिममा तिनवटा गरेर जसले धेरै गोल हान्छ उसले जित्ने हुन्छ। पाँचौँ लाइन फलोर रोबोट भन्ने छ। लाइन फलोर रोबोटमा चाहिँ अटोमेटिक रेस पनि हो। विद्यार्थीहरूले अन गरेर छोड्यो भने बाटो आफै खोजेर हिँड्नुपर्ने हुन्छ र दुईवटा वान टु वान कम्पिटिसन हुन्छ। जसले चाँडो डेस्टिनेसनमा पुगाउँछ उसले जित्ने भन्ने छ भने छैटौँ डिजाइन च्यालेन्ज भनेर राखेका छौँ, जसमा आफ्नो गाउँठाउँको या त आफ्नो देशको कुनै समस्याहरूलाई टेक्नोलोजी युज गरेर कसरी समाधान दिन सकिन्छ भनेर प्रेजेन्टेसन दिने हो। त्यसमा सबैलाई स्वागत छ र यो कम्पिटिसनमा हामीले ट्रेनिङ दिँदै आएका छौँ र कुनै ठाउँमा यदि हामी पुग्न सकेका छैनौँ भने यसै भिडियो मार्फत म हजुरहरूलाई आह्वान पनि गर्न चाहन्छु। हामी तपाईँहरूसम्म कसरी पुग्न सक्छौँ, हजुरको पनि साथ सहयोग चाहिन्छ। र यो कम्पिटिसनमा जित्नेहरूलाई हामीले काठमाडौँ अब यही माघ 17 र 18 गतेका दिन अन्तर्राष्ट्रिय रोबोटिक्स प्रतियोगिता भइरहेको छ। त्यसमा हामीले निःशुल्क रेजिस्ट्रेसन प्लस उनीहरूलाई एकोमोडेसन दिने गरी हामीले त्यहाँ पनि पठाउँदैछौँ। पोहोर साल पनि हामीले तिनवटा टिम पठाएका थियौँ र तिनवटा टिममध्ये एउटा टिम पोहोर साल पनि जितेर आएको थियो। र यस कार्यक्रमको लागि सबैलाई हामी नन प्रफिट अर्गनाइजेसन भएको कारणले सहयोगको लागि पनि आह्वान गर्न चाहन्छु र पार्टिसिपेसनको लागि पनि आह्वान गर्न चाहन्छु। र यो कुरा अलिकति नौलो भएको कारणले सबैलाई यसै भिडियो मार्फत म निमन्त्रणा पनि दिन चाहन्छु। कृपया एकचोटि हाम्रो प्रोग्राम अवश्य हेर्न आइदिनुहोला।